नेपालको राष्ट्रिय क्रिकेट खेलाडी सन्दिप लामिछानेले बलात्कार मुद्दाबाट सफाई पाएका छन्। बलात्कार मुद्दामा सन्दिप लामिछानेले पाए सफाई। उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दिप लामिछानेलाई सफाई दिएको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको फैसला बदर गर्दै लामिछानेलाई सफाई दिएको हो। अदालत स्रोतका अनुसार प्रमाण नपुगेको भन्दै लामिछानेलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले जबरजस्ती गर्ने मुद्दामा लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले 8 वर्ष कैदका साथै लामिछानेबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछाने बलात्कार मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। बुधबार दुवै पक्षका वकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएको हो। बहसपछि न्यायाधीशहरूले सीसीटीभी फुटेज पनि हेरेका थिए। न्यायाधीशहरूले सन्दिप र गौशाला 26 होटलभित्र पसेको र होटलबाट बाहिरको फुटेज हेरेका थिए। मङ्गलबार न्यायाधीशद्वय भट्ट र ढकालको संयुक्त इजलासमा बहस नसकिएपछि सुनवाईको लागि हेर्दा हेर्दैमा राखिएको थियो। बहसका लागि दुवै पक्षका वकिललाई अदालतले 1.5 घण्टाको समय दिएको थियो। यसअघि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईको लागि गत वैशाख 23 गते पेशी तोकिएको थियो। उक्त दिन हेर्न नमिल्नेमा परेपछि मङ्गलबारका लागि पेशी तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने आदेश दिएको थियो। यसअघि वैशाख 3 गते उच्च अदालतले गौशाला 26ले जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन र जन्ममिति स्पष्ट खुल्ने कागजात झिकाउन आदेश दिएको थियो। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26ले जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात झिकाउन आदेश दिएको हो। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26को उमेर 18 वर्ष कटेको ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको थियो। नाबालिग बलात्कार गरेको आरोपमा गौशाला 26ले लामिछाने विरुद्ध गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। तर अदालतले जबरजस्ती करणीको जाहेरी दिने किशोरी नाबालिग नरहेको ठहर गरेको थियो। काठमाडौँको गौशालास्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले लामिछाने विरुद्ध उजुरी दिएको थिइन्। उच्च अदालतले सन्दिप लामिछानेलाई सफाई दिएपछि क्यानले पनि सन्दिप लामिछानेको निलम्बन फुकुवा गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सन्दिप लामिछानेलाई लगाएको निलम्बन फुकुवा गरेको छ। उच्च अदालत पाटनको फैसलापछि क्यानले लामिछानेलाई लगाएको निलम्बन फुकुवा गरेको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले विज्ञप्ति जारी गरेर घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका खेल गतिविधिबाट निलम्बन फुकुवा गरेको जानकारी दिएका छन्। सम्मानित उच्च अदालत पाटनको मिति 2081 जेठ 2 को फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दिप लामिछाने विरुद्ध बलात्कार मुद्दा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दिप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरेको जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनेको छ।